N2 को बुम्पो हेर्ने क्रममा छौँ हामी र त्यस्तै क्रममा चाहिँ आज अर्को एउटा बुम्पो हेर्नेछौँ। यो रहेको छ इप्पोदे भन्ने बुम्पो रहेको छ। यो इप्पोदे भनेको चाहिँ कस्तो भन्दा कुनै एउटा कुराको दुईवटा पाटाहरू हेर्ने बेलामा हैन, अथवा फरक फरक कुराहरूलाई फरक फरक तरिकाले भन्ने बेलामा हैन, अथवा एउटै कुरासँग सम्बन्धित दुईवटा कुराहरूलाई भन्ने बेलामा भन्ने किसिमका, यसलाई चाहिँ ठ्याक्कै यो बेलामा यसरी प्रयोग गरिन्छ भन्ने टाइपको चाहिँ नभएर विभिन्न अवस्थामा प्रयोग गरिन्छ मात्रै भनेर भन्न सकिन्छ। यहाँ मैले लेखेको छु, सामान्यतया कुनै कुरासँग सम्बन्धित दुईवटा अवस्थालाई प्रस्तुत गर्ने बेलामा प्रयोग गरिन्छ। ती अवस्थाहरू उस्तै फरक अथवा उल्टो पनि हुन सक्छन् भनेर भनेको छ। तैपनि सरसर्ती मैले भन्नुपर्दाखेरि चाहिँ कुनै एउटा कुराको दुईवटा अवस्थाहरू बताउनु पर्यो हैन त, अनि यस्तो तर यस्तो भन्न पर्यो भने पनि, अनि यस्तो थियो अझै यस्तो भयो अथवा यस्तो छ यसमाथि अझै यस्तो भन्ने बेलामा पनि प्रयोग गरिन्छ भनेर मैले भन्न चाहिँ भन्दछु। तर त्यो हेर्दै जाँदाखेरि फरक फरक ठाउँहरूमा फरक फरक तरिकाले लागेको पाइन्छ। तर सामान्यतया यसलाई हामीले तीन तरिकाले चाहिँ हेर्न सक्छौँ होइन, तीन किसिममा चाहिँ प्रयोग भएको पाइन्छ, सामान्यतया मात्रै हो यो। हेर्नुहोस्, एउटा चाहिँ मैले एक नम्बरमा के लेखेको छ भन्दा ग्याकुसेचु भन्ने छ। ग्याकुसेचु भनेको चाहिँ उल्टो होइन त, यस्तो तर यस्तो भन्ने टाइपको, एउटै कुराको उल्टो हुन सक्छ, उल्टो ठाउँमा प्रयोग गर्न। जस्तो ए वा मारु मारु दागा बी वा मारु मारु दा भनेर त्यहाँ मैले लेखेको छु होइन, त्यो हिसाबमा एउटा प्रयोग गर्न सकियो। भने त्यस्तै गरी अर्को चाहिँ दुई नम्बर छ दोजी सिङको भनेको छ। दोजी सिङको भनेको चाहिँ एउटै समयमा अगाडि बढिरहेको अथवा केही भइरहेको भन्ने अर्थमा बुझिन्छ होइन। हितोचुनो मेन देवा मारु मारु दागा मो हितोचुनो मेन देवा मारु मारु भन्नाको मतलब चाहिँ कुनै एउटा कुराको चाहिँ एक साइडबाट हेर्दै हो भने चाहिँ यस्तो, तर फेरि अर्को साइडबाट हेर्ने हो भने चाहिँ यस्तो भन्ने बेलामा पनि इप्पोलाई चाहिँ युज गरिन्छ भनेर यहाँ भनिएको छ होइन। त्यस्तै गरी अर्को 3 नम्बरमा चाहिँ छ चुइका जोहो भन्ने छ। ए मो बी मो, चुइका जोहो भनेको चाहिँ कुनै एउटा कुरा छँदैछ त्यसमा अर्को एउटा चुइका गर्नु पर्यो होइन, थप गर्न पर्यो अथवा भनौँ थप गरिएको बेलामा पनि चाहिँ इप्पोलाई प्रयोग गरेको पाइन्छ भनेर यो हामीले यदि तिनटालाई बुझिराखौँ, ग्याकुसेचु, दोजी सिङको र चुइका जोहो भन्नेमा यो तिनटा तरिकाले बुझिराखौँ। तर वास्तवमा यतिले मात्र पुग्दैन, यो विभिन्न तरिकाले विभिन्न ठाउँमा ठ्याक्कै यही हो, यही तिनटैमा लागु हुने हो त भन्ने खालको पनि नहुने खालका पनि फुकुजाचुना पनि हुन्छन् है। त्यो चाहिँ एकदमै ध्यान दिइराखौँ हामीले। त्यस्तै गरी यसको सेचुजोकोलाई हामी हेर्छौँ होइन। सेचुजोको चाहिँ के छ त भन्दा फुचुकेमा चाहिँ इप्पो दे भनेर जुन यो देलाई मैले सुरुदेखि नै ब्राकेटमा राखेको छु। यो दे भनेको चाहिँ लगाए पनि नलगाए पनि हुन्छ होइन। इप्पो मात्रै भन्न पनि सकियो भने इप्पो दे भनेर भन्न पनि सकियो भन्नको लागि देलाई ब्राकेटमा राखेको हो। अब फुचुके भनेको हामीले बुझेकै छौँ र त्यस्तै बाहेक ब्राकेटमा ना र नो छ। त्यो ना भनेको चाहिँ नाके योसीमा ना अनि मेसीमा नो हो। अनि ना र नो मात्रै नभएर तल देआरु भनेर पनि लेखिएको छ। त्यो चाहिँ नाके योसिनी ना र मेसीमा नो को ठाउँमा चाहिँ देआरु लगाएर पनि प्रयोग गर्न सकिन्छ भन्ने अर्थमा लेखिएको हो। सामान्यतया फुचुकेमा इप्पो अथवा इप्पो दे भनेर प्रयोग गरिन्छ है त। अब यसको हामी रेबुन हेर्छौँ। रेबुन हेरेपछि अलिकति जानकारी हुन सक्छ हामीलाई। खारेवा खेक्का ओ ज्युसी सुरु इप्पो दे पुरोसेसु ओ खेसिस्तेरु यो नि मिएरु भनेको छ होइन। यहाँनिर दुईटा नयाँ शब्द आएको छ, ज्युसी र खेसी भनेको छ। हामीले खान्जी हेरेर चिन्न सक्छौँ। ज्युसी भनेको अलिकति ओमोई अनि खे भनेको चाहिँ अलिकति खारुई भन्ने छ। सी भनेको चाहिँ हामीले त्यो हेर्ने हुन्छ नि, दृष्टिकोण भन्ने तरिकामा प्रयोग हुन्छ भने खेक्का ओ ज्युसी सुरु भनेको छ। भनेको चाहिँ रिजल्टलाई चाहिँ धेरै ध्यान दिने भएर प्रोसेसलाई चाहिँ कम ध्यान दिएको जस्तो देखिन्छ भन्ने अर्थ हुन्छ होइन। र यहाँ इप्पोलाई प्रयोग गरेको चाहिँ खारेवा खेक्का हो ज्युसी सुरु इप्पो दे फुरोसेसो खेसिस्ते इरु यो नि मिएरु भनेको चाहिँ एकातिर चाहिँ ज्युसीको चाहिँ अलिकति अपोजिट टाइपमा आयो नि त खेसी भन्ने चाहिँ होइन। त्यो भएर ज्युसी सुरु इप्पो दे फुरोसेसो खेसिस्तेरु भनेको छ। यो चाहिँ एकातिर चाहिँ बढी ध्यान दिएको भएर अर्कोतिर चाहिँ कम ध्यान दिएको हो कि जस्तो लाग्छ, जस्तो देखिन्छ भन्न खोजेको छ। 2 नम्बरमा हेर्नुहोस्,都市部では便利な生活が送れる一方で自然との触れ合いが少なくなるभनेर भनौँ। अब यसमा के भन्यो भन्दा एउटा कुरा छ, त्यसको दुईटा पक्षलाई दिएको छ होइन। सहर बजारको बसाइमा, सहर बजारको जीवनमा चाहिँ के हुन्छ त भन्दाखेरि बेनरिना सेखाचुका ओकुरेरु इप्पोदे भनेको छ। एकदम सुविधाजनक जिन्दगी चाहिँ चलाउन सकिन्छ भने तर अर्कोपट्टि तर के हुन्छ त भन्दा प्रकृतिसँगको त्यो एउटा सामिप्यता जो हुन्छ त्यो चाहिँ कम हुन्छ भन्ने अर्थमा यहाँ भनेको छ। बेनरिना सेखाचु ओकुरेरु इप्पोदे भनेर युज गरे यहाँनिर चाहिँ होइन। त्यो चाहिँ सुविधाजनक पाटो एउटा चाहिँ हुन्छ तर यसो चाहिँ हुँदैन है भन्ने अर्थमा यो इप्पो त्यो भनेर प्रयोग गरियो। अब 3 नम्बरमा हेरौँ, SNSは情報共有に役立つ一方で誤情報が広まるリスクも伴うभनौँ। अब यसले भन्न खोजेको के त भन्दा जोहो भने चाहिँ पछाडिपट्टि एउटा गोजोहो भन्ने वर्ड आएको छ। त्यो गो चाहिँ जुन आयामारु भन्ने खान्जी हो होइन, यसले चाहिँ मिस्टेक भन्ने खालको अर्थ हुन्छ भने जोहो भनेको चाहिँ इन्फर्मेसन हुने भयो भने चाहिँ गोजोहो भन्ने चाहिँ त्यसले चाहिँ के भन्छ भन्दा मिस भन्ने जस्तो टाइपको अथवा गलत इन्फर्मेसन, गलत सूचना भन्ने खालको अर्थ दिन्छ होइन। SNS चाहिँ के त भन्दाखेरि सोसियल नेटवर्किङ साइटहरू चाहिँ जति छ यिनीहरूले चाहिँ एउटा सूचना आदान प्रदान गर्नको लागि चाहिँ एकदमै धेरै काम दिइरहेको छ। तर त्यो सँगसँगै के पनि भएको छ भन्दाखेरि चाहिँ गलत जानकारीहरू चाहिँ फैलिने रिस्क जुन छ त्यो पनि सँगसँगै त्योसँग चाहिँ बढेर आउँछ अथवा त्यो रिस्क पनि त्यो सँगसँगै हुन्छ भन्न खोजेको छ। र यसले चाहिँ के गर्यो भन्दा एउटा कुराको राम्रो पाटो अनि नराम्रो पाटोलाई भन्यो। राम्रो पाटो इप्पोदे नराम्रो पाटो होइन। जोहो ख्योयु नि याकुदाचु इप्पोदे गोजोहो हिरोमारु भनेर भनेको छ होइन। एउटा कुराको राम्रो पक्ष अनि नराम्रो पक्षलाई पनि इप्पोदे भनेर प्रयोग गर्न सकियो। त्यस्तै गरी 4 नम्बरमा हेर्नुहोस्, खारेवा बुम्पो नो चिसिकी नि सुगुरेतेरु इप्पोदे जिस्साइ नो खाइवा निवा निगाते इस्कियो मोत्तेरु भनेर भनौँ। यो चाहिँ हामीमा पनि धेरैमा भइरहेको हुनसक्छ होइन। बुम्पो चाहिँ एकदमै धेरै आउने तर बोल्दाखेरि चाहिँ अलिकति गाह्रो हुने टाइपको हुन्छ नि, त्यो मलाई पनि कहिलेकाहीँ भइरहेको हुन्छ त्यस्तो। खारेवा बुम्पो नो चिसिकी नि सुगुरेतेरु इप्पोदे, सुगुरेतेरु भनेको एकदमै राम्रो होइन, एकदमै ट्यालेन्ट भन्ने खालको अर्थमा चाहिँ सुगुरेतेरु भनेर प्रयोग गरियो। बुम्पो नो चिसिकी नि वा सुगुरेतेरु इप्पोदे जिस्साइ नो खाइवा निवा निगाते इस्कियो मत्तेरु भनेको चाहिँ ऊ आफूमा कन्फिडेन्ट छैन, उसमा त्यो जिसिन चाहिँ छैन भन्ने अर्थमा यसलाई प्रयोग गरेको छ। त्यही एउटा मान्छे हो, त्यसको एउटा पक्ष, एउटा राम्रो पक्ष अनि अर्को नराम्रो पक्षलाई दिएर चाहिँ बिचमा इप्पोदे भनेर प्रयोग गरियो यहाँनिर। 5 नम्बरमा हेरौँ, खानुजो वा कोदोमोताची ओ सोदातेरु इप्पोदे हाकासे रोम्बुन नो सिप्पिचु निमो तोरिकुन्देइरु भनेर भनेको छ। यो सिप्पिचु भन्ने एउटा नयाँ वर्ड भेटाएँ मैले। सिप्पिचु भने चाहिँ राइटिङ, लेख्ने काम भन्ने अर्थ हुँदो रहेछ होइन। अब यहाँ यसले चाहिँ के भनौँ भन्दा फेरि यहाँ पनि एउटै मान्छेको दुईवटा पाटोलाई देखाउन खोजेको छ हो। एकजना मान्छे चाहिँ उनी चाहिँ के त भन्दाखेरि केटाकेटीहरूलाई हुर्काउने सँगसँगै अर्कोतिर चाहिँ एउटा जुन हाकासे रोम्बुन भनेको छ, हाकासे रोम्बुन भनेको त्यो हामीले पिएचडी गर्दै गर्दाखेरि लेखिने थेसिस होइन। हाकासे रोम्बुन नो सिप्पिचु भनेको त्यसको राइटिङमा चाहिँ ऊ खटिरहेकी छ, लागिरहेकी छ भन्ने अर्थमा। एउटै मान्छे हो, एकातिर केटाकेटी पनि छोराछोरी पनि हुर्काइरहेको छ भने अर्कोपट्टि चाहिँ त्यो डक्टरेटको थेसिस लेख्नमा पनि खटिरहेकी छ भन्ने अर्थमा। एकातिर एउटा भइरहेको इप्पोदे अर्कोतिर अर्को पनि भइ नै रहेको छ भन्ने अर्थमा यसरी प्रयोग गरिन्छ। अलिकति बुझ्नलाई अप्ठ्यारो अप्ठ्यारो टाइपको छ यो इप्पोदे, किनभने धेरै ठाउँमा धेरै तरिकाले प्रयोग गरिएको हुन्छ। तर मेनली भनेको यो तिनवटा कुराहरू एउटा कम्पेयर गरेर भन्ने बेलामा भयो, एउटा उल्टो हुने भयो हैन, अर्को एउटा केही जो हो थप हुँदा हुने भयो। यो तिनटा चाहिँ मेन भयो। तर अब फुकुजाचु नि कतै काहीँ चाहिँ यो तिनटै नभएको टाइपको अवस्थामा पनि पाउन चाहिँ पाइन्छ। त्यही भएर अरू पनि इक्जाम्पलहरू तपाईँहरूले खोजेर हेर्नु होला है त। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउने नै छु।